सगुन कस्तो हुँदो रहेछ? ला, यो चाहिँ हाम्रो टोली। ल यता चाहिँ बेहुलीको काका, यता बडा। Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी बिहेलाई देखाउन गइरहेको छौँ, एकदम बिहेको बेस्ट मुमेन्टलाई क्याप्चर गर्न गइरहेको छौँ। यहाँदेखि ड्रोनको पनि बन्दोबस्त भइसकेको छ। सबैभन्दा पहिला ड्रोन उडाएर अलिअलि हामी फुटेजलाई कभर गर्नेछौँ। त्यसपछि भनेको हामी यहाँ जुन ट्रेडिसनल हुक डान्स हुन्छ, जुन नेपालीको जुन किराँत कल्चरमा जुन त्यसलाई भन्छ सिल्ली डान्स, त्यो डान्सलाई पनि हामी देखाउनेछौँ। सो यो भिडियोमा बनेर बस्नु होला। अब म पुगिसकेको छु। ड्रोन हाम्रो रेडी छ है, ड्रोन यहाँ हाम्रो रेडी भइसकेको छ। ल ड्रोन पनि म तपाईँहरूलाई देखाइहाल्छु है त अलिकति। ल त डिजेआईको ड्रोन आज उडाउने भइयो त्यसो भने है। ल यहाँ चाहिँ डान्स हुन स्टार्ट भइसकेको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम फर्स्ट जस्तै वेलकमिङ एज अ गेस्टको लागि वेलकमिङ गरिन्छ, त्यसै तरिकाले यसलाई एउटा राईको हुक अथवा सिल्ली डान्स पनि भनिन्छ। यो एकदम ट्रेडिसनल तरिकाले देख्न सक्नुहुन्छ, कपडाहरू पनि एकदम ट्रेडिसनल लगाएर। कस्तो कस्तो भएर आज त अनि आमामा एकदम ठिक छ। ल यता चाहिँ बेहुलीको काका, यता बडा। ल वा,
अहिले हजुर समक्ष यसरी टोलीद्वारा हाङसेली र माङसेली र अहिले माङसेलीको कार्यक्रम भइरहेको छ।
यता पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बेहुलीलाई अब रिसिभ गर्नको लागि गइरहेछौँ। अहिले अलरेडी जन्ती पनि आइसकेको छ। यता के भन्न चाहनुहुन्छ?
मेरोबाट भन्ने त केही पनि छैन। आजको दिनमा अब शुभ बिहामा होइन, शुभ दिनमा अब यसो बेहुला बेहुलीलाई लिनु जाँदै अब सिल्ली टोली अगाडि, सिल्ली टोली अगाडि साथैमा हाङसिल्ली साथमा बेहुला बेहुलीलाई चाहिँ हामी ल्याउन स्वागत गर्न गइरहेको छौँ।
सिल्ली टोली ल स्वागत गर्न गइरहेछौँ। ल म तपाईँहरूलाई अलिकति अगाडिदेखि नजानु, त्यसो त अब भनिन्छ नि सिल्ली डान्स अगाडि गर्दै जाँदाखेरि सुट मान्छे अगाडि जान मिल्दैन भन्ने एउटा हुन्छ, तर पनि म तपाईँहरूलाई गएर अलिकति साइड एङ्गलमा देखाउनेछु। ल है त, साइड एङ्गलमा यहाँदेखि म देखाउन गएँ। ल यो चाहिँ हाम्रो टोली। ल यहाँ पर चाहिँ देख्न सक्नुहुन्छ बेहुलीको टिमहरू आएर यहाँ धेरै बेरदेखि सायद कुरिरहनु भएको छ होला। उहाँहरूलाई अलिकति बोर पनि भयो होला होइन। अब अलिकति दृश्य यहाँ गम्भीर हुन्छ है त। ल हाम्रो टोलीले अहिले चाहिँ बेहुलीलाई रिसिभ गरिसकेको छ, पछाडि देख्न सक्नुहुन्छ। अनि यता वेलकमिङ गर्नुको लागि चाहिँ लाइनमा धेरैजना बसिरहनु भएको छ। अब म तपाईँहरूलाई यताको दृश्य देखाउन गएँ। हेलो, जहाँदेखि हामीले स्टार्ट गरेको थियो त्यहाँ हामीले बेहुलीलाई अहिले प्रवेश गरिसकेको छौँ, देख्न सक्नुहुन्छ। अब मेन जुन यो एरिया हो यहाँ भनेको एउटा सानो फेरि पनि एउटा सानो पर्फर्मेन्स हुनेछ। अनि त्यसपछि भनेको बेहुलीलाई घर लगेर गइनेछ। अनि घरमा गएर घरमा जति पनि हुने सानोतिनो कार्यक्रम भएपछि त्यसपछि भनेको जुन मेन काम हुन्छ बेहुलीलाई टिका लाउने, गिफ्ट हस्तान्तरण गर्ने सबै काम चाहिँ यहाँ हुन्छ।
हाम्रो सम्पूर्ण जति पनि
अब देख्न सक्नुहुन्छ बहिनी अलिसा, निखिल भाई अनि दुईजनाको बिहा।
देवाना थानलाई दान गरिदिने, पूजा गरिदिने हामीबाट विनम्र अनुरोध।
वाउ,
सम्पूर्ण जति पनि हाम्रा जन्तीबाट आउनुभएका महानुभाव हुनुहुन्छ, हजुर सम्पूर्णलाई यो देवाना थानमा केही क्षणको निम्ति
ल यताबाट जन्तीतर्फबाट आउनुभएकोहरू देख्न सक्नुहुन्छ।
निम्ताउँदछौँ र हाम्रा।
अब चाहिँ बेहुला र बेहुलीको घरमा वेलकमिङको लागि एज अ यहाँ सबै सामानहरू रेडी गरिसक्नु भएको छ। अनि सबै यता जुन बेहुलीको आफन्तजनहरू रेडी भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि बेहुली पनि यहाँ प्रवेश भइसकेको छ। हामीलाई चाहिँ अब यहाँ एउटा यो जुन लगाएकोदेखि चाहिँ उता जानको लागि अहिले उयस आदेश छैन, किनकि जुन दुवैपट्टिको भागलाई चाहिँ यताउता भएको कारणले गर्दाखेरि त्यो भएकाले। सो अब यहाँ के हुन्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यता सबै जति पनि देख्नु भइरहेछ यो सबै बेहुली तर्फबाट हो, यता चाहिँ बेहुला तर्फबाट हो। ए अहिले त गर्ल्स पार्टीहरूलाई त पछाडि पो सबैलाई गर्दैछ त, थाक्यो। आम्मामा रातो रातो गाला भएछ। सबैको पार्ट आउँछ। के छ आम्मामा रातो गाला भएछ त अनि ज्यादा नाचेर। यता फेरि म कहाँ ह्यान्डसम केटाहरूलाई छोड्न सक्छु होइन, यो मुमेन्ट त होइन। ल अब यहाँ एउटा सानो विधि राख्न गइरहेको छ। यो विधिलाई चाहिँ एज अ बेहुली घर बिहेमा आउँदाखेरि केही सगुन जस्तो चिज उताबाट पनि लिएर आएको हुन्छ, त्यो चिजलाई एज अ सगुनको रूपमा लिएर अनि एउटा साटफेट भन्ने जस्तै एउटा गर्ने गर्दछ। अनि देख्न सक्नुहुन्छ अब जति पनि जे जस्तो सामानहरू भए पनि जुटाएर यहाँ गरिरहनु भएको छ। यतापट्टि देख्न सक्नुहुन्छ।
हाम्रो ठाउँको आकाशको चन्द्र सूर्य पतालको सिमे भूमि नाग नगिनी देवी देउरालीले रक्षा गरोस्। यहाँ जति पनि माङहरू छ, देवी देउरालीहरू छ, त्यो सबैले तपाईँहरूलाई रक्षा गरोस्। अनि यहाँ जति पनि खोला नालाहरू छ त्यो सबैले तपाईँहरूलाई रक्षा गरोस्। त्यसो भने पर्छिनु पाउने रहेछ, पर्छिदिउँ न है। ल तपाईँहरू ऊ हो त्यहाँ बेहुलीको बाजे बज्यूलाई पहिला
ल
उता जन्तीलाई पनि
जन्तीलाई पनि हान्नु पर्यो है। ल है ल, यो चाहिँ एउटा पर्स्याउने मुमेन्ट हो, साह्रै राम्रो मुमेन्ट हुन्छ हाम्रो राई कल्चरमा। यो चाहिँ अब वेलकमिङ सगुन हो।
तिन खेप।
ल वेलकमिङ भइसकेको छ, सगुन खेलाउने कार्यक्रम पनि भइसकेको छ। अब भनेको बाँकी घरभित्रको अलिअलि सानोतिनो कार्यक्रम हुनेछ। सगुन कस्तो हुँदो रहेछ? ला यो त कट हुँदैन नि फेरि। यो त भएन, यो त यो पार्ट कट हुँदैन।
गाजी भेटाउनेको लागि है। अनि यो सगुन राख्दैछौँ। अनि अब अलिकति तपाईँहरूले उहाँ भित्र
तपाईँले पुऱ्याइदिनु। ल गाजी भेट्नु आएको रहेछ, सोध्नु न भित्र लगेर। ठिकै छ। हाम्रो जति जे जथाले भेटेको जति जति हामीले अब सुङखिम त्यहाँ पैयुङ सयुङको बनाएको छौँ। यसो सुङखिम भनेको अब डेरा बासा पैयुङहरूको काँडा साँडाको बनाएको छौँ। तपाईँहरू अब त्यो राम्रो सोचेर राम्रो गरेर बसिदिनु होला होइन। अब तपाईँहरू आँटे पनि नआँटे पनि हामीबाट अब क्षमा प्रार्थी छौँ। अब यसरी नै हामीले बोलाएको अनुसारले हामीले सुङखिम बनाएको होला, त्यसमा आँटेन भने पनि हामी क्षमा चाहन्छौँ। त्यो हाम्रो गल्ती पनि होइन होला, तपाईँहरूले आँटेर बस्नु होला।
हल्का पानीले डिस्टर्ब हानेको जस्तो चाहिँ भइसकेको छ। मौसम देख्न सक्नुहुन्छ एकदम बादल बादल छाइसकेको छ। अनि यो बेहुला बेहुली चाहिँ सुङखिम घरमा प्रवेश गरिसकेको छ, जस्तै जन्तीहरू आएको हुन्छ साथमा बेहुलीलाई लिएर। अब म तपाईँहरूलाई यहाँ भित्रको दृश्य गएर अलिअलि देखाउने छु। साथमा अलिकति लाइटको प्रभाव भइरहेछ किनकि पानी पर्न आँटेको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ।
चाटेको थिइनँ।
पक्का पक्का म बाहिर पानी पर्ला जस्तो भइरहेछ। अब यो चाहिँ भनेको जस्तै जन्ती पार्टीहरूलाई बस्नको लागि र खाजाहरू खानको लागि एउटा सुङखिम बनाइएको छ, देख्न सक्नुहुन्छ। यहाँ बसिरहेको छ। अलिकति बाहिर पानी पर्ने अवस्था भएको कारणले गर्दा चाहिँ अँधेरो अँधेरो भइरहेको छ, देख्न सक्नुहुन्छ। बाहिरको मौसम चाहिँ देख्न सक्नुहुन्छ, अलिअलि पानी पनि छिराउन थालिसकेको छ, चारै तरफ दुनदुन। अब चाहिँ म तपाईँहरूलाई ladies bar, gents bar, coffee bar, अनि त्यसपछि बफे बार, अनि त्यसपछि किचन एरियाहरू पनि टुर गरेर देखाउने छु है त। आऊ पहिला कफी सेक्सन चाहिँ यता देख्न सक्नुहुन्छ। धेरै म्युजिक बजेको कारणले गर्दा चाहिँ मैले अहिले धेरै माइक चाहिँ क्लोजमा राखिरहेको छु। अब हामी जान्छौँ जेन्ट्स बार। दाइ के छ हालखबर?
ठिक छ एकदम।
एकदम ल है त। यो साइड चाहिँ जेन्ट्स बार हो। अहिले धेरैजना आएर पिउनु भएको छैन, सायद अहिले केही देरमा मौसम पनि बदलिनेछ, जिउ पनि तताउन सायद आउनुहुनेछ। वा मौसम चाहिँ यति धेरै खराब भइसकेको छ, हेर्नु देख्छ जमिनमा पनि धेरै पानीहरूको छिटा परिसकेको छ, अँधेरो चाहिँ यति धेरै भइसकेको छ नि। अब चाहिँ म तपाईँहरूलाई जुन डिनर हलमा गएर देखाउने छु। डिनर हल देख्न सक्नुहुन्छ, यो यस्तो खालको छ डिनर हल। यहाँ पुरै बफेहरू सेट गरिएको छ। अब चाहिँ हामी भान्सेपट्टि एक्सप्लोर गर्न गइरहेको छु। भान्से गाइसहरूको के भइरहेछ, के छ हाम्रो भान्से ग्याङ?
भान्से ग्याङ के छ अङ्कल हालखबर?
एकदम ठिकठाक, एकदम एकदम ठिकठाक, राम्रै बनिँदैछ,
ठिक छ? डिस कस्तो बनिँदैछ त अनि? राम्रो बनिँदैछ। वाह, अब यो जाडोमा चाहिँ साइड डिसै धेरै लाग्छ जस्तो लागिरहेछ है। साइड डिसको चाहिँ अलिक धव धव पर्न सक्छ। अब हामी चाउमिनपट्टि पनि जानेछौँ। ल आउनु न। यता चाहिँ हाम्रो सबैभन्दा ह्यान्डसम व्यक्ति। के छ?
हजुर केही छैन, एकदम
केही छैन। चाउमिन बनिँदैछ।
एकदम ठिक छ, बनिँदैछ।
आमामामामामा, यो हो नि त हो चाउमिन, यो हो नि त। देखिए गाइस, आज हम चाउमिन मुकबाङ गर्ने जा रहे भनेर लाग्छ। ल चाउमिन देख्न सक्नुहुन्छ। आमाम यति धेरै। यता चाहिँ यो चाहिँ भात होइन? हजुर हजुर। यता चाहिँ खाना। ल यता भान्से पार्टीको पनि अहिले त्यति धावा धावा चाहिँ छैन, अहिले पनि ठिक ठिकै, त्यस्तो रस टाइम भएको छैन, किनकि एकछिन बादमा सायद रस टाइम हुनसक्छ। अहिले भनेको 11:30 लगभग हुँदैन, तर मौसम चाहिँ देख्न सक्नुहुन्छ। क्या ही बोले भाइ मौसम। अङ्कल ल है भाइ, अलिक इनर्जी इनर्जी, मोर इनर्जी।
यसरी ढोल झ्याम्टाको तालमा बनिरहेको सिल्ली सबैलाई आनन्द आउने ढोल
यता चाहिँ फेरि भिड रहेछ नि त, सबै लाइनमा लागिरहनु भएको रहेछ।
झ्याम्टाको ताल अति नै रसिलो, अति नै मिठो मिठासले भरिएको यो ढोल झ्याम्टाको ताललाई हाम्रो भाइ बहिनीहरूले जसरी अगाडि बढाइरहेको छ र यो आफ्नो संस्कृति, आफ्नो कल्चरलाई बढाउने जुन चाहिँ उहाँहरूले जमर्को गर्नुभएको छ, यो जमर्कोमा उहाँद्वारा यो तान बुन्ने सिल्ली आज तायामा खियामाको संकल्पना गर्दै तान बुन्ने सिल्ली हाम्रा साना साना भाइ बहिनीहरूद्वारा, हाम्रा बाल कलाकारहरूद्वारा हाम्रा सिल्ली माङ्पा, सिल्ली मानिमा, साङ्केवा, केन्सारी हाम्रा जति पनि हुनुहुन्छ उहाँद्वारा गरेको यो अभिनयलाई हामी एउटा सम्झनाको रूपमा, कल्पनाको रूपमा हामी मनमा आज लिनेछौँ र अहिले प्रस्तुति तायामा खियामाको सिल्ली तान बुन्ने सिल्ली।
सबै लाइनमा। अब भाइ मोर इनर्जी। ल अनि यो साइड चाहिँ देख्न सक्छ फोटो सोटो खिचिरहनु भएको छ। कत्रो हात कामेको के छ हौ? गोली पूजाले पनि ल्याउन होइन, अनि मेन मान्छे पो त हो होइन। ल हो ठिक छ सबै।
ठिक छ। यता सोल्टिनीहरूको यसो हेर्दै गर। सोल्टिनी यता सोल्टिनी।
सोल्टिनलाई त अलिकति जुम गरेर देखाइदिउँला नि त होइन।
बल्ल आयो सोल्टिनीको के पो तारिफ गर्ने, नभए खेदेर खेदेर छैन।
ल अहिले पर्फर्मेन्स चाहिँ खतम भइसकेको छ। अनि यता बहिनीहरू अनि यता हाम्रो साथी, कस्तो भयो त अनि पर्फर्मेन्स?
अब कस्तो भन्नु है, अब बिहातिर हामी हाम्रो सिल्ली अब आफ्नो आफ्नो तरिकाको हुन्छ है। जुन बिहातिर नाच्छौँ हामी, प्रोग्राममा नाच्छौँ, जुन प्रोग्राममा नाचिन्छौँ त्यो फाल्टै हुन्छ र जुन बिहामा नाचिन्छ त्यो फाल्टै हुन्छ।
हजुर हजुर
तर आजको चाहिँ मलाई पनि लाग्यो मौसमले पनि अलिकति साथ चाहिँ दिएकै हो भनौँ, किनभने पानी रहेर हामी फेरि कमब्याक जस्तो गरौँ भनौँ न है, एकदम कमब्याकै गरौँ है अघि, किनभने पानीले एकदम डिस्टर्ब भएर पनि हामी फेरि गरेर पनि अब थाक्नु त त्यही हो, अब थाकिन्छ थाकिन्छ, तर अब त्यो जोस त त्यसै आइहाल्छ हो,
हजुर एकदमै कमब्याक जस्तो, फेरि कमब्याक हो नि। थाकिन्छ यत्रो। थाक्यो थाकेकै हो, गालै रातो भइसक्यो बहिनीको, अनि हात पनि।
त्यो जोस चाहिँ अब आइहाल्छ होइन। सबैले राम्रै गर्यो भनौँ न अब।
आमामा ल एकदम राम्रो पर्फर्मेन्स गरेको हो। ल अब चाहिँ बेहुला बेहुलीलाई कन्दामा उठाएर चाहिँ बिदाईको टाइम हुँदैछ, देख्न सक्नुहुन्छ। सारोले भेनालाई बोकिरहेको छ अहिले, भेनालाई आधी बाटोमा रोकिदिएको अवस्था छ। आमामामामा सिचुएसन त धेरै गाह्रो छ त हौ।
हेलो हेलो, र यसरी हामीले वरवधुलाई अब
ल यता चाहिँ दिदीलाई ल आमामामामा
टिमबाट उहाँको आउँदै आउँदै
आयो।
बिदाबारीको कार्यक्रम अब लागिसकेको छ र।
बिदाईको कोसेली चाहिँ राखिसक्नु भइसकेको छ जन्तीतर्फबाट, देख्न सक्नुहुन्छ। अगाडि चाहिँ बुढौलीले प्रस्थान गरेर चाहिँ अब यो अन्तिम बिदाई धेरै नै लेट भइसकेको छ। यता बेहुलीतर्फबाट भने यता चाहिँ बेहुलातर्फबाट देख्न सक्नुहुन्छ।
चेलीलाई आफ्नो घरसम्म पुर्याउनको लागि चाहिँ हामी हिँडिसकेको छौँ माइती पक्षबाट। अब उहिलेको भनाइ उखान छ कि बा हाम्रो चेलीलाई कतै बाटोमा केही लाग्छ कि भन्ने हुन्छ, बाघ भालु चितुवा केही लाग्छ कि भनेर चाहिँ माइती पक्षबाट चाहिँ पठाइएको हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ हामी एउटा साक्षी बस्नको लागि, एउटा साक्षी अथवा बाटोमा केही लाग्छ कि भन्नको लागि हामी सुरक्षाको लागि एउटा गार्ड बनेर गइरहेको छौँ। यता देख्न सक्नुहुन्छ। ओ के छ? ल के छ, के छ?
ठिकै छ,
ल यता भेना हुनुहुन्छ। अब बाँकी कुरा भनेको चाहिँ एउटा सबैभन्दा मनदुख चाहिँ के हो भने सोल्टिनी चाहिँ साह्रै कम भएको गाउँमा जानुभएछ क्या।
यहाँ घरसम्म ल्याइदिनु भयो। अनि बाटोमा कति तिर्खा लाग्यो होला, कति भोक लाग्यो होला टाढो बाटोमा है। अनि त्यसको लागि यो एउटा सानो चाया चोङमा अनि कस्तो भने यो सगुन पो है हुन्छ अलिकति।
अलिकति छिटो होला हौ, अलिकति गिलास ल्याइदिउँ न। कतिजना आउनुभएको छ?
ल ल भयो भयो।
हजुर सुन्दैछु।
भाइ यता तिमी त मेन हो झन् होइन। ल ल भयो भयो, हुन्छ अब त, हुन्छ हुन्छ अब त। ल आदेश। ल हामीलाई अब बहिनीले सगुन दिएर हामीलाई सबकुशलै हामीले यहाँसम्म छोडेको छौँ भनेर, अब म त कसरी पढिनँ है, सबकुशलै छोडेको छौँ भनेर विस गर्नको लागि भइसकेको छ। ल अहिले चाहिँ हामी यता बहिनीको घरदेखि बिदाई लिन गइरहेको छौँ। अब धेरै टाइम पनि भइसकेको छ। अब हाम्रो माइती तर्फबाट बिदाई लिइसकेको छौँ। कति प्रायः हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ। हाम्रो बहिनी अहिले पनि यताउता कुदिरहेको छ, हामीलाई धेरै फिगर गरिरहेको छ। ल बुवा यता हुनुहुन्छ। ल
सेवान्ने है, सेवान्ने है। आज जुन चाहिँ हाम्रो राङलुङ बस्ती है मा फारस बस्तीमा है हाम्रो श्रीमान महेन्द्र राईको छोरीको शुभ विवाहको आज हामी यहाँनिर अस्तिदेखि काम गरेर विशेष हाम्रो यङ स्टार क्लबको सम्पूर्ण सदस्यवर्गले उहाँको लागि पूर्ण सहयोग गरेर है हामी आज समापनमा आइपुगेका छौँ। र उहाँलाई जुन चाहिँ गाउँले साथै इष्टमित्रले अनि हाम्रो यङ स्टार क्लबको सम्पूर्ण सदस्यवर्गले जुन उहाँलाई उहाँको छोरीको शुभ विवाहमा सहयोग पुर्याउनु भयो, म एउटा समाजको क्लबको तर्फबाट है वाइसीको प्रेसिडेन्टको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मिडियाको भाइ है हाम्रो विपुल भाइलाई पनि एकदम हामी समाज गाउँको तर्फबाट सधैँ यस्तै अझै राम्रो राम्रो कार्य गरोस् भन्ने एउटा हामी शुभकामना सहित है उहाँहरूलाई हामीले जुन चाहिँ गाजी पक्षलाई हामीले जुन एउटा संस्थालाई एउटा जिम्मेवारी दिएको थियो, हामीले एउटा पूर्ण रूपमा निभायो जस्तो लाग्छ है। र उहाँलाई यत्रो ठुलो जिम्मेवारी दिएको उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँको विशेष छोरी ज्वाइँलाई पनि हामी एकदम शुभकामना अनि उहाँको परिवारलाई हामी बधाई दिँदै हाम्रो क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै दिन्छु। धन्यवाद।
सेवान्ने है हाम्रो संस्थाको यङ स्टार क्लबको सम्पूर्ण सदस्यगण, सभापति, सचिव र मेरो वरिपरिको जति पनि सहयोगी छरछिमेकीहरू दाजुभाइहरूले मेरो छोरीको है शुभ विवाहमा जति पनि दुःख गरिदिनु भयो खाइ नखाइकन उहाँहरूलाई मेरो तर्फबाट साथै थुलुङ परिवारबाट चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद है। र जति पनि वरिपरिबाट आएर यसरी मलाई सहयोग पुऱ्याउनु भएको छ है, यस्तो शुभ कार्यमा पनि मलाई पनि उहाँहरूलाई यस्तो पाराले योभन्दा ज्यादा उहाँहरूलाई पनि मैले सहयोग गर्ने मौका पाऊँ भन्ने है म आशा राख्दछु। धन्यवाद।
ल once again thank you so much यहाँसम्म भिडियो हेरेर आउनु भएकोमा। अनि जति पनि मैले यो फुटेज जस्तो बिहेको फुटेजहरू सुट गरेर देखाएको छु, यदि हजुरहरू कुनै पनि क्लिपमा आउनु भएन, यदि मैले सुट गर्न सकिनँ भने त्यसको लागि माफ गर्नुहोला, क्षमा प्रार्थी चाहन्छु। अनि बाँकी त के भन्नु, यो भिडियोलाई दबाएर सेयर गरिदिनु होला। अनि कङ्ग्रेचुलेसन मेरो प्यारी बहिनी अलिसा र भाइ निखिल। Bye bye.